हेलो गाइज, नमस्कार। अब आज सबै फ्यामिली बारीतिर बेसार लगाएको रहेछ। त्यो बारीमा बेसार खन्न जान लागेको। अब सबै फ्यामिली भएर भाउजू, मेरो बुढी, दाई, मेरो कान्छो छोरो अनि दाईको जेठो छोरो सबै भएर हामी कोदालो बोकेर लागेको बारीतिर।
तलपट्टि होइन र
बाटो यही हो हाम्रो गाउँतिरको। यता चाहिँ तलको घर, पहिलाको घरतिर यसो लाग्दै। किन यो बाटो जान लाग्यो हामी? सर्टकट बाटो हिँड्ने, मोटर बाटै गए त सजिलो हुन्थ्यो नि हामीलाई त। मोटर बाटो आनन्द हुन्थ्यो। हाम्रो घरदेखि यता बाट अब सर्टकट बाटो हिँड्न लाग्यो। हाम्रो यस खोला पनि कस्तो छ आजभोलि त। पहिला यो बाटो बराबरको थियो यो खोला, अहिले त खोलो पनि त्यति तल गइसकेछ।
हात त टुटे जस्तो। कालो मेरो मोबाइल खै
कति खोलेछ हौ खोलाले। हुन्छ यो खोलो हाम्रो घरदेखि यतापट्टिको सानो खोलो हो, तर यो बढ्यो भने चाहिँ धेरै ठुलो हुन्छ। बिचरा यहाँ घरहरू नै तसनस गराउँछ। एकदम बढेको छ खोला पनि बर्खामा, तर हिउँदामा चाहिँ हुँदैन, सुक्दै सुक्दै जान्छ।
आएर सोध्छु भन्छ मैले है।
त्यसो भए अब कहाँ यता माथिबाट हिँड्या त नि, यही हो र बाटो। ल हुन्न, चिसो छ पानी, जुमजुम चिसो लाग्छ कस्तो चिसो छ कि एकदम।
ठिक छ कि
यो त म कहाँ नुहाउन पनि सकिँदैन।
कालो यता
ल आइज मेरो पछि पछि आइज। तिमीहरूले बाटो चिनेका रहन्छौ, तिम्रो बच्चाहरूले भन्ने नभएको, सबै बुढाहरू छन्। ल यो बाटो कहाँ हाम्रो त पहिला खेतको आली आली हिँड्नु पर्थ्यो, अहिले त यस्तो बाटोमा मजाले होइन बाइकै हिँड्छ यो बाटोमा त। बाइकमा सरर हिँड्न सक्ने बाटो बनायो। जे होस् गाउँतिर पनि अहिले चाहिँ व्यवस्थित भएको छ। त्यही हो कि जता बस्यो त्यसै रमाइलो। अब त्यस्तै छ। हरियो धान हिजो ठुलो पानी परेको थियो, त्यही भएर काटेको छैन। आज फेरि घाम परेर अब काट्छन्, धान काटेर मजाले स्याहार्दै। छिटो आउनु छिटो। अब बाटोतिर अब माथिको माझीटोला गाउँतिर आइसकेपछि फेरि भेटौँला। त्यसपछि बेसार कति रहेछ हेरौँला खन्दै। ल गाइस, हेलो।
अनि त्यहाँबाट फेरि ध्यान फर्केर उताबाट गएको।
अब यो गाउँको बाटो पनि सिमेन्ट लगाएर यस्तो। के रे भाउजू, कहिले?
हामीलाई डराउनु दिएको कि हाम्रो दिदी र म आउँदा के पहिला पहिला हाम्रो बाउले पौरुषमा काम गर्दा ऊ त्यहाँ छ नि बाँसको रुख, त्यहाँबाट उहाँसम्म चुरले हामीलाई त्यस्तो कुरा नगर्नु न, आधी मन्टो भएको मान्छेले हामीलाई
भन्नु न भन्नु। मन्टै थियो आधी
मन्टो थिएन, मन्टोबाट उँधोको मान्छेले के छेकेको भगवान् कसम।
होइन होला अँधेरोमा
तैँले के समात्छस् भनेको यत्रो देख्ने म त।
ल म त झुट बोलेँ, हामी दिदी झुट बोल्छ त,
होइन, मतलब त्यो मान्छे नै होला के।
मान्छे होइन कि एउटा होइन कि 20-30वटा।
कति बजे? कति
राति 9-10 बजे,
राति 9-10 बजेमा त्यो एउटा त्यो मन्टो नभएको मुडे हो कि के हुन्छ भन्छ नै, मुर्कुटा हो कि के, हत्ती नै हुन्छ त।
8-9 बजे हुन्छ।
कहाँनिर भाउजू? भाउजू हयो देखिएको बाँसबाट, यो बाँसकोबाट भाउजू। भाउजूको बाबाले पारसको काम गर्नुहुन्थ्यो। त्यतिखेर अब दिदी भाउजू, भाउजूको दिदी के अनि भएर बाबालाई खाना पुर्याउने यताउति केही सामानहरू लिएर जाँदा आउने बेलामा यहाँ चाहिँ रात परेछ अनि डराउनु दियो अरे के। त्यो जुन त्यो बाँसको रुखबाट ऊ तलसम्म त्यो भन्छ नि हाम्रो पहाडतिर भन्ने गर्छन्, त्यो मन्टो नभएको मुर्कोटा हो कि मुडे के अरे डराउन दिन्छ भन्छ नि, त्यस्तै भएर के भाउजूलाई भन्नुहुन्छ। अब के हो, आफ्नो मनको भ्याम हो कि साँच्चै हो कि के हो, त्यो त भगवान् जानुन्। त्यस्तै छ गाइस। अरू हाम्रो पहिला त कहाँ थियो र यो बाटो, त्यत्रोको गोरेटो थियो। यो बाटो त हामी धेरै हिँड्यौँ नि, स्कुल पढ्दा पनि यो बाटो हिँडियो। हजुर आऊ आऊ, यता यता बाटोबाट आउनु, बाटोबाट।
लड्छ है, लड्छ लड्छ है रियान, लड्छ है, छेउछेउ नजाऊ है। आइयो अब लगभग आधी बाटो, उकालो त हिँड्नै नसक्ने भयो। परदेशमा बसेपछि त के को सक्ने हो झन्। पहिला हामी पौडी खेल्न पनि यही बाटो हिँड्ने, खोलामा माछा मार्न जाँदा नि यही बाटो हिँड्ने गरिन्थ्यो। आज त कोही कोही बेलामा हिँड्दा पनि थके लाग्ने भयो। आइयो अब माझी टोला भन्ने गाउँमा पहिला त सबै बस्थे के घर घरमा, अहिले त यस्ता भयो घरहरू त सबै सहर बजारतिर घुम्न लाए। अब घरहरू पनि यस्तो बाँझो भए, घर थोत्रेर यस्तो भए के गर्ने, सहर बजार खोज्दै हिँड्ने, गाउँतिर बाँझिँदै जान्छ, फेरि भोलि गाउँ खोज्दै हिँड्ने होला त फेरि। हाम्रो साइनमाको घर। ओ साइनमा सन्चै बेसार खन्न त्यहाँ रहेछ बारीमा, खनेर आउँछौँ कि। ल तँलाई है घरको मान्छेलाई होइन, डेन्जर हो डेन्जर। बच्चा त के बुढै हो, आउँछ यहीँसम्म। ल अब हामी तेर्सो बाटो आइयो कश्मीरले, यो सानो बाटोतिर हिँड्दै।
कोही समाति है
यो हामी ठुलो भएपछि होला बाटो पनि सानो देखिन लाग्यो त,
होला।
रुखहरू पनि काटेछन्।
बिहानको लाल त यो पिच होला है।
अमिलो अमिलो हुन्छ कि, अमिलो अमिलो हुन्छ, पात पनि अमिलो अमिलो हुन्छ कि, इम्ली इम्ली जस्तै खाले हो कि यो। खै कि यो सबै डाला घाँस बेचेका हुन्, बाले बेचेका हुन् कि र कसलाई बेचे थाहा भएन।
के उडा होइन हाल ठाउँ त के को खन्न
अनि अब हामी आइयो हाम्रो बारी, हाम्रो बारीमा आप्पै यस भन्थ्यो, कसले बोकेको तिमीलाई?
अघि त्यही त कि मान्छे सबै उछिन गर्छन् नि।
यस कान्छी छोरोलाई बोकेर दाइले। अब हामी पनि आइयो बेसार भएको ठाउँमा, पुरै हाम्रो खरबारी बारी। मान्छे नभएपछि यस्तो हुन्छ हालत। हेर्नुहोस् हजुर, सहर सहर भन्दै हिँड्ने, गाउँमा झार उमार्ने, बजारमा किनेर खाने, के गर्नु, त्यस्तै छ जिन्दगी। ओ my God, कुरो त्यस्तै। त्यसले जरा 2 वर्ष भयो भनेपछि त्यसै उसले उमारेर हो के।
त कुरो 4 वर्षको दुई भाइले खन्छन् कुरो काटेर।
ओ my God, बेसार त टन्नै रहेछ के रे, पुरै कुरो।
फुलो पानी फुलो
त्यो जङ्गल कमलो त कमलो छ।
उ देखो
ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँ एउटा झुलुङ्गे पुल, त्यहीँ तल पक्की पिच पुल, त्यसपछि अर्को सानो पुल।
उ देखेर फुल के न
हाम्रो सिन हाम्रो बारीबाट देखिने।
आकाशी पुल
खना तिमी केटाले अब तैँले खाना जाने
अब हामी बेसार खन्नलाई यो दुई भाइले, दाइले र मैले ढ्याम कि ढ्याम खन्छौँ, यिनीहरू दुईजनाले जम्मा गर्छन्, भाउजूले र उसले।
अब बाटो त
खन्न लाग्यो बेसार, कति मुठी आउने थाहा छैन।
धेरै बेसार जस्तो छ।
हेर्दै आउला जस्तो छ गाइज।
खन्न पुरा
ओहो गाई कति ठुलो फले त बेसार
वाह गाइज बेसार हेर्नुस्,
यस्तै हो बेसार,
फल्छ कि
फलेकै रहन्छ।
उतान त होला नि, यो त नयाँ र पुरानो भन्ने हुन्छ छ कि।
खै बेसार भन्ने यही हो।
देखाउनु।
यो त बल्ल बढ्ने हो कि क्या बाबु?
नयाँ र पुरानो
यो फागुन कि फागुन वैशाखमा खन्ने
ल
मागा हो मागा।
बेसार हो नि।
केले गरिदिनु, पक्कै गरिदिनु। भाउजू मलाई पनि
खै उसले जाला घाँस हामीले लिएर आउँछौँ भन्ने के?
ल यहाँ चार भाइ खन्न।
किन हाल्नु
बेसार फर्स्ट ल पहिलोचोटिको खनाइमा बेसारहरू।
हेलो गाइस,
हाम्रो बेसार हो। अब यो ढुङ्गा भएको माटोमा नि यतिको बेसार हुन्छ भन्ने त हामीले कल्पना पनि गरिरहेको थिएन, तर यतिको सम्म भएछ। दुई भाइको योजना पुरै बारीमा बेसार लगाएर 2 वर्षमा आएर खन्ने भन्ने योजना बनायो।
नदेखाउँ।
ल गाइस, अब हामीले आधा आधा बनाइयो खनेर बेसार। दुई भाइ खनाइमा तीव्र लगभग 10 किलोभन्दा माथि भइसकेको बोरामा आधी खन्यो, अझै 10-15 किलो होला त्यत्रो खन्नलाई। यहाँ देखेछ उताबाट बाले खन्न सुरु गर्दै हुनुहुन्छ, आमाले पनि माटो बिउन्दै माटोहरू हामीले खन्दैछौँ। गाइस, बेसार कसरी बनाउँछ नजान्नेहरूले पनि सिक्न सक्नुहुनेछ। यो अर्ग्यानिक हल्दी हाम्रै बारीमा मजा छ तिमीहरूलाई। साट्ने साटम के रे, हामीले त्यो गर्छौँ, तिमीहरूले यो खन्ने काम गर।
छैन र माया, हैन र माया,
हाम्रो बेसारहरू खनेर भइयो, दुई भाइले खनेर लगभग 1.5 घन्टा लाग्यो होला, लाग्यो रहेछ। अब सबै खनेर भ्याइयो। कान्छो छोरो यहाँ माटोमा खेलिरह। रियान के गरे माटोमा? माटोमा के गरिस्यौ? जाने हो घर अब, उठ। ल अब घरतिर जानु पर्यो।
कहाँ गरे नि बिहा गरे ल ल जाम जाम जाम।
अब काम भ्याइयो, धेरै काम छ गाइस।
म त लुगा भिजाइदिनु पायोहरू भनेर।
ल अहिलेलाई यति नै, फेरि अर्को भ्लगमा भेटौँला। घरको बाटो त देखिरहेको छ, फेरि देखाउने कुरो भएन। मैले भ्लग यहीँ नै खतम गरेँ, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye guys.